नमस्ते, आज चाहिँ इन्भाइरोमेन्ट डे हो।
यतिकोमा हुन्छ? हजुर हुन्छ। नानीहरू लागि परेको छ है।
नमस्ते, आज चाहिँ इन्भाइरोमेन्ट डे हो। अन्त हामीले वन जङ्गललाई बचाउनु पर्छ, पानीहरू पनि बचाउनु पर्छ। पानीहरू अहिले सुक्दै जान्छ, रुख काठहरू काट्नु हुँदैन।
त्यसले गर्दा
पानीहरू पर्दैन। रुख काट्यो भने जनावरहरू पनि बाँच्दैन, बाँच्नु सक्दैन। हाम्रो स्कुलको वरिपरि यस्तो छ, हेर्नुहोस् त, हेर्नुहोस् है, यस्तो छ फुलहरू। हामी सबैजना मिलेर उतातिर पनि रोप्यो, सबैजना
जङ्गल। यो चाहिँ हामीले रोपेको अस्ति मिस, हामीले मिसहरू हामी मिलेर।
फुलहरू रोपेको छ यता। वन जङ्गलहरू पनि छ।
यहाँ
हामीले फुलहरूलाई जोगाएर
हामीले यहाँ मुन्टाहरू पनि रोपेका छौँ। हामीले पनि अम्बकहरू रोपेका छौँ।
यतातिर अम्बकहरू छ।
चिचिला फुल्दैछ,
चिचिला लाग्दैछ। यहाँ चाहिँ हाम्रो
गार्डन थियो,
जङ्गल। बेसी वन जङ्गल छैन भने पानीहरू पनि सुक्छ र वन जङ्गल काट्यो भने पानीहरू सबै सुक्छ। त्यसै कारण जन्तुहरू पनि मर्नु सक्छ। त्यसै कारण वन जङ्गल हामीले यसो छ।
हेलो, आज चाहिँ मैले यहाँ मिसको लागि इन्भाइरोमेन्टको दिन दिएको छु। यो चाहिँ घरमै राखेको थिएँ मिसलाई ल्याउनुलाई। यो स्नेक प्लान्ट यो घरतिर राख्नु सजाउँदाखेरि मजाको देख्छ, हेर्नुहोस् त।
स्नेक प्लान्ट, आज चाहिँ मेरो साथीले चाहिँ त्यसको लागि भनेर आज चाहिँ अब फुल चाहिँ मिसलाई दिन्छ।
ल त भएन, मेरो नानी ल्याइदिएको अरे है, के अरे इन्डोर प्लान्ट। यसले के हुन्छ भन्दै न त, थाहा छ यो स्नेक प्लान्टको के हुन्छ यसले? यसले चाहिँ यो चाहिँ इन्डोर प्लान्ट हो, एकदम राम्रो घरभित्र राख्ने। मेरो नानीले आज इन्भाइरोमेन्टको दिन ल्याइदिएछ। Thank you so much. तिमीहरूले मजाले भिडियो बनायो।
हजुर।
आज मेरो नानीहरूले भ्लग गर्दैछ मजाले। यिनीहरूले कतिको चाहिँ सिकेको रहेछ इन्भाइरोमेन्टको विषयमा भनेर चाहिँ आज यिनीहरूले भ्लग बनाउँदैछ है।
हामी आएर यस्तो क्विज कम्पिटिसनहरू अलिकति हजुर के केहरू लिएर आउँछ।
ए हजुर, राम्रो है।
हामीले लास्ट इयर यहाँनिर बुक्सहरू पनि डिस्ट्रिब्युट गरेको।
गाउँको सबैजना सरसफाइ गर्नुहुँदो रहेछ है। के भिडियो पनि एकदम बिजी हुनुहुन्छ है।
हजुर नमस्कार। र यसरी नै सधैँ नै अब हाम्रो विशेष गरेर आज चाहिँ हामीले गाउँले लगायत हाम्रो नवयुवक सङ्घ एउटा हाम्रो यहाँ क्लब छ, त्यो गाउँले र क्लब मिलेर चाहिँ यो हामी सधैँ नै अब लास्ट इयर पनि इन्भाइरोमेन्ट डेमा यसरी नै हामीले रोड सफा गर्ने, नाली सफा गर्ने र छेउछेउमा फुलहरू प्लान्टहरू लाउने काम हामी सधैँ नै गरिगर्छौँ।
ए हजुर, हजुर हजुर, हुन्छ, धन्यवाद है।
हजुर।
आज पनि त्यही निरन्तर है, वर्षै पछिको कामलाई निरन्तरता दिइरहनु भएको छ। हाम्रो स्कुलकै एरिया पर्छ यो चाहिँ है, सरसफाइ मात्रै गरिदिनु हुँदैछ। कति राम्रो पाराले है उहाँले। ओ तिमीहरूले नसकाउने, हाम्रो नानीहरू नसकाउने? खै त सका, खै हेल्प गरेको, खै यसो हेल्प गर न त, ऊ गएर यसो सानाक्षरी खै झाडुहरू खै निकाल त, झाडुहरू निकाल।
म त खिच्छ खैले हातमा देखेँ।
थाक्यो? ए खै त यहाँ छ त यिनीहरूलाई।
ल,
ए तपाईँहरूको समाजको? ए अलिक बोल्नुहोस् न। अलिक क्लोज ल्याऊ।
विश्व पर्यावरण दिवसको दिन हामी लोवर दोलप्चन नवयुवक सङ्घ सबै कमिटीवर्ग साथै सदस्यगण साथसाथै कमिटीमा नभएका मेम्बर पनि नभएका जति पनि गाउँले दाजुभाइ दिदीबहिनीहरू छन् उहाँहरूले पनि आज यस सफाइ अभियानमा भाग लिएर काम गरिरहेका छन्। हेर्नुहोस् तपाईँहरू सबै सफाइ अभियानमा सब मस्त छ, काम गरिरहेको छ। र स्कुलको नानीहरू पनि यहाँ आफ्नो आफ्नो इच्छाअनुसार उहाँहरूले साथ दिइरहनु भएको छ, काम गरिरहनु भएको छ। साथसाथै यहाँ म्याडम हुनुहुन्छ, उहाँ पनि हाम्रो साथमा लागि परेका छन्। त्यही कुरो हो, बर्खा सुरु भएको छ। बर्खा मासमा अब पानी बेसी पऱ्यो भने भेल बढेर रोडहरू पहिरोले बन्द हुने सम्भावना हुन्छ। यसैले रोडको नाली, विशेष नाली सफा गरेर साथसाथै दुवैपट्टिको झार जङ्गलहरू सफा गरेर हामी यसलाई क्लियर बनाइरहेका छौँ, जसमा कि बर्खामा बेसी पानी पर्यो भने पनि नालीमा बगेर जाओस्, जसमा कि सडकलाई पहिरोले बाधा नपरोस् भनेर। र यो रोड हाम्रो गाउँलेको धन हो, एउटा एसेट हो। यसलाई हामी सबै मिलेर आफ्नो गाउँ आफै बनाऊ भन्ने अभियानमा लागि परेका छौँ। र वर्षैपछि हामी यो विश्व पर्यावरण दिवसको दिन सफा गर्ने गर्छौँ। र यो समय सबैको धन हो। यहाँ स्कुल छ, यहाँ स्कुल छ, नानीहरू मसिनो मसिनो छन्। यो ओह्रालो नाली छ, यो नाली ब्लक भएर बर्खामा ठुलो भल पहिरो आयो भने स्कुलको नानीहरूलाई असुविस्ता हुन जान्छ। र हामी सबै यहाँ गुरुआमाहरू स्टुडेन्टहरू पनि लागि परेको छ, किनभने सरसफाइ नाली क्लियर भयो भने हाम्रो गाउँ पनि सुरक्षा हुन्छ, हामी आफै पनि सुरक्षा हुन्छौँ। धन्यवाद।
प्लान्टेसन गर्नुहुँदैछ उहाँले। यो फुल त कम्ती राम्रो देख्दैनौँ है हाम्रो स्कुलमा भएको चाहिँ। हजुर, एभरग्रिन कति उज्यालो हुन्छ नि। यहाँ सबै बाटो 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 उहाँहरूले यहाँ यो रोप्नु अरे हो। एउटा त्यहाँ रोप्नुहोस् न। यतिकोमा हुन्छ?
हजुर हुन्छ।
अँ, त्यो उयोहरूले गर्दा क्या हौ, गाईले खाइदिइहाल्दछ नि त। मलिलो हो है माटो। हुन्छ। हाम्रो नानीहरूले यत्रो सघायो हो, अब लन्च ब्रेक होला, जाउँ रेस्ट गरौँ ल। सफा सफा पारे हाम्रो नानीहरूले है। तपाईँहरू त माथिसम्म पुग्नुहुन्छ होला।
हामी माथिसम्म नै।
ए चौतारा।
त्यो माथि चौतारासम्म।
हामी पनि एकछिन उहाँहरूसँग है गाउँघरको समाजहरूसँग जोडिएर सरसफाइ गर्ने एउटा मौका पायौँ है। खुसी लाग्यो क्या आज वर्ल्ड इन्भाइरोमेन्टको दिन है। अनि उहाँहरूले चाहिँ यसरी गाउँहरू सब सफा गर्दो रहेछ, नाली झोडाहरू, विशेष त मेन त त्यही हो नि त, पहिरो जान्छ। अब त रेनी सिजन स्टार्ट भयो है, नालीहरू ब्लक भएकोले गर्दा चाहिँ पहिरोहरू जाने चाहिँ मेन कारण नै त्यही हो होइन। अन्त नालीहरू मजाले खोलिएको छ भने चाहिँ पानी सुचारू रूपले बग्छ है। अनि त्यो भएर बिचराहरू उहाँहरू बिहानदेखिको लागि पर्नु भएको कि, अनि अब त निकै तल गर्नुहुँदै थियो। अनि यहाँ माथि स्कुलको एरियामा आएपछि त हामी पनि जोडिन्छौँ है भनेर मैले भनिसकेको थिएँ बिहानै। त्यो भएर अहिले है नानीहरू पनि निस्केर हामी सबैजना अलिअलि भए पनि हातेमालो गऱ्यौँ है। कति खुसी पनि लाग्यो है। आजको दिन चाहिँ क्या अब सफल भएको जस्तो लाग्यो है। यसरी नै हो है, पर्यावरण दिवस भनेर एक दिन मात्रै मनाएर भएन होइन। त्यो चाहिँ अब सधैँभरि आफ्नो गाउँ घर वरिपरि साफसफाइ राख्नु त अब त्यो त हाम्रो कर्तव्य हो है। डिपार्टमेन्टलाई मात्रै हामीले भन्छौँ नि त होइन, नाली ब्लक भयो, हेन भयो, तेन भयो भन्छ, तर त्यो त हाम्रो पनि कर्तव्य हो नि त होइन। सरसफाइहरू राख्नुपर्ने, नालीको ब्लकहरू खोल्नुपर्ने, त्यो भएन भने त ल्यान्डस्लाइडहरू हुँदैन होइन। अनि सबैजना बाँच्छ है, मान्छे मात्रै होइन पशु प्राणीदेखिको लिएर जति पनि अब यो वर्ल्डमा जिउने सबैजनाकै लागि नै राम्रो हुन्छ है। अनि त्यही हो आज वर्ल्ड इन्भाइरोमेन्टको दिन चाहिँ सानोतिनो स्कुलको वरिपरि भए पनि प्रोग्राम आज मैले खिचेर तपाईँहरूसँग अगाडि पस्केको छु, सेयर गरेको छु है। सधैँको जस्तो मन पराइदिएर चाहिँ लाइक कमेन्ट सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनुहोस् होला। अनि यो भिडियोलाई पनि म यहीँ एन्ड गर्छु है। हाम्रो नानीहरू पनि थाक्यो, अब लन्च ब्रेक भयो।
बाई बाई भन्ने खै।
Hello guys.
आम्मै नानी बाई बाई भने खै त्यहाँबाटै।
Bye. Bye.
यहाँ न नसुनेकन।
Bye.
Bye bye. अन्त यस्तो छ बिचराहरू, यिनीहरू पनि खुसी भयो आज क्या, सरसफाइ गर्नु पाउँदा है नानी, मजा आयो है एकछिनमा पनि। हुन्छ, thanks for watching है, thanks for watching भने खै।
Thanks for watching.